परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वरले यावत थोक सृष्टि गर्न वचनहरू प्रयोग गर्नुहुन्छ। पाँचौं दिन विभिन्न प्रकारका र विविध रूपका जीवनले फरक फरक तरिकामा सृष्टिकर्ताको अख्तियारलाई प्रदर्शन गर्छन्। पवित्र शास्त्रले भन्छ, अनि परमेश्वरले भन्नुभयो, पानीहरूले जीवन भएका प्रशस्त चल्ने प्राणीहरू र पृथ्वीमाथि खुला आकाशमा उड्ने पक्षीहरू उत्पन्न गरोस्। अनि परमेश्वरले ठूला वेल माछाहरू, जसलाई पानीहरूले तिनीहरूका प्रजाति अनुसार प्रशस्त मात्रामा उत्पन्न गरे, र चल्ने हरेक जीवित प्राणीहरू र हरेक प्रजातिका पखेटा भएका पक्षीहरू बनाउनुभयो। अनि त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो। त्यस दिन परमेश्वरले पानीका प्राणीहरू र आकाशका पक्षीहरू सृष्टि गर्नुभयो भनेर पवित्र शास्त्रले स्पष्ट रूपमा भन्छ। भन्नुको अर्थ उहाँले विभिन्न प्रकारका माछा र चराचुरुङ्गी सृष्टि गर्नुभयो र तिनीहरूलाई तिनीहरूको प्रकार अनुसार वर्गीकरण गर्नुभयो। यसरी पृथ्वी, आकाश र पानी परमेश्वरको सृष्टिले भरिपूर्ण भए। परमेश्वरका वचनहरू बोलिएपछि उहाँका वचनद्वारा नै सबै ताजा नयाँ जीवन फरक फरक रूपमा जीवित भई निस्के। ती आफ्नो स्थानको लागि तछाड मछाड गर्दै आनन्दले उफ्रदै उल्लासित हुँदै आए। सबै रूप र आकारका माछाहरू पानीमा पौड्न थाले। बालुवाबाट हर प्रकारका खपटे माछाहरू निस्किए। कत्ला भएका, खपटो भएका र मेरुदण्ड नभएका प्राणीहरू फरक फरक आकारमा तुरुन्तै बढ्दै निस्के, चाहे ती ठूला हुन् वा साना, लामा हुन् वा छोटा। त्यसरी नै विभिन्न प्रकारका समुद्री वनस्पति तेज रूपमा वृद्धि भए। ती विभिन्न प्रकारका समुद्री प्राणीका चाललाई प्रभाव पार्दै मन्द पानीलाई तरङ्गित तुल्याउँदै लहरिए। मानौ तिनले तिनीहरूलाई यसो भन्दै थिए, खुट्टा झट्का, तेरा साथीहरूलाई ले, किनभने तँ अब फेरि कहिल्यै एक्लो हुने छैनस्। परमेश्वरले सृष्टि गर्नुभएका विभिन्न जीवित प्राणीहरू पानीमा देखा परेको क्षणदेखि नै हरेक नयाँ जीवनले धेरै लामो समयदेखि अचल रहेको पानीमा जीवन शक्ति ल्यायो र नयाँ युगलाई आरम्भ गर्यो। यस बिन्दुपछि तिनीहरूले एक अर्कामा अडेस लिँदै बसे र एक अर्कालाई साथ दिए र एक अर्काको बीचमा कुनै दूरी राखेनन्। पानी यसको अङ्गालो भित्र रहेका हरेक जीवनलाई पालन पोषण गर्दै यसमा भएका प्राणीहरूकै निम्ति अस्तित्वमा रह्यो र हरेक प्राणी पानीले दिने पोषणको खातिर अस्तित्वमा रह्यो। हरेकले अर्कोलाई जीवन प्रदान गर्यो। यसका साथै हरेकले त्यही शैलीमा सृष्टिकर्ताको सृष्टिको आश्चर्यता र महानता र उहाँको अख्तियारको सर्वोत्कृष्ट शक्तिको गवाही दियो। जसरी समुद्र त्यस उपरान्त कहिल्यै शान्त रहेन, त्यसरी नै आकाश पनि जीवनले भरिन थाल्यो। एकपछि अर्को गर्दै ठूला साना चराचुरुङ्गीहरू जमिनबाट आकाशतिर उडे। समुद्रका प्राणीहरूभन्दा फरक रूपमा तिनीहरूसँग तिनीहरूका ससाना र सुन्दर स्वरूपलाई ढाक्ने पखेटा र प्वाखहरू थिए। तिनीहरूका प्वाखहरूको सुन्दर वस्त्र र सृष्टिकर्ताले तिनीहरूलाई दिनुभएका विशेष क्षमता र सिपहरूलाई घमण्ड र गर्वका साथ प्रदर्शन गर्दै तिनीहरूले आफ्ना पखेटाहरू फरफराए। तिनीहरू स्वतन्त्रताका साथ उडे र कुशलतापूर्वक आकाश र पृथ्वी, घाँसे मैदान र वन जङ्गलहरूबीच बेग मार्दै उडे। तिनीहरू आकाशका प्रिय थिए। तिनीहरू सबै थोकका प्रिय थिए। तिनीहरू चाँडै नै आकाश र पृथ्वीलाई जोड्ने बन्धन बन्नेवाला थिए र तिनीहरूले नै सबै थोकलाई सन्देशहरू दिनेवाला थिए। तिनीहरू गाउँथे, आनन्दले यताउता उडी हिँड्थे। कुनै बेला रित्तो रहेको यस संसारमा तिनीहरूले नै हर्ष, खुसी र जीवन्तता ल्याए। सृष्टिकर्ताले तिनीहरूलाई दिनुभएको जीवनको लागि तिनीहरूले आफ्ना स्पष्ट सुमधुर गीतको प्रयोग गरे, आफ्नो हृदयका वचनहरू प्रयोग गरे। सृष्टिकर्ताको सृष्टिको सिद्धता र आश्चर्यपनलाई प्रदर्शन गर्न तिनीहरू हर्षका साथ नाचे र तिनीहरूले आफ्नो सम्पूर्ण जीवन उहाँले तिनीहरूलाई दिनुभएको विशेष जीवन मार्फत उहाँको अख्तियारको गवाही दिने कार्यमा नै अर्पण गर्नेवाला थिए। चाहे ती पानीमा हुन् वा आकाशमा, जीवित प्राणीहरूको यो प्रचुरता सृष्टिकर्ताको आज्ञाद्वारा जीवनका विभिन्न स्वरूपमा अस्तित्वमा रह्यो र सृष्टिकर्ताको आज्ञाद्वारा तिनीहरू आआफ्नो प्रजाति अनुसार एकसाथ भेला भए र यो व्यवस्था, यो नियमलाई कुनै पनि प्राणीले परिवर्तन गर्न सक्दैनथ्यो। न त सृष्टिकर्ताले तिनीहरूको लागि तय गर्नुभएका सीमाहरूभन्दा बाहिर जाने आँट तिनीहरूले कहिल्यै गरे, न त त्यसो गर्न नै सके। सृष्टिकर्ताले तोक्नु भए अनुसार तिनीहरू जिए र वृद्धि भए अनि सृष्टिकर्ताले अघि सार्नु भएको जीवनका दिशा र नियमहरूलाई तिनीहरूले कडाइका साथ पालना गरे र उहाँका नबोलिएका आज्ञाहरू र उहाँले तिनीहरूलाई दिनुभएका स्वर्गीय आदेश र ज्ञानहरूलाई आजको दिनसम्मै सचेत रूपमा पालना गरिरहे। तिनीहरूले आफ्नै विशेष तरिकामा सृष्टिकर्तासँग कुराकानी गरे र उहाँको आशयलाई बुझ्न पुगे र उहाँका आज्ञाहरूलाई पालना गरे। सृष्टिकर्ताको अख्तियारलाई कसैले कहिले भङ्ग गरेन र उहाँका विचारहरूभित्र नै उहाँको सार्वभौमिकता र आज्ञा तिनीहरूलाई जारी गरिएका थिए। कुनै पनि वचन जारी गरिएन, तर कुनै पनि भाषिक विशेषता नभएको र मानव जातिको भन्दा फरक रहेको सृष्टिकर्ताको अद्वितीय अख्तियारले नै मौन रूपमा सबै थोकलाई नियन्त्रण गर्यो। यस प्रकारको विशेष तरिकामा गरिएको सृष्टिकर्ताको अख्तियारको प्रयोगले मानिसलाई उहाँको अद्वितीय अख्तियारबारे नयाँ ज्ञान प्राप्त गर्न र त्यसलाई नयाँ तरिकाले अर्थ्याउन बाध्य तुल्यायो। यहाँ मैले तिमीहरूलाई भन्नै पर्छ कि यो नयाँ दिनमा सृष्टिकर्ताको अख्तियारको प्रयोगले उहाँको अद्वितीयपनलाई फेरि एकपटक प्रदर्शित गर्यो। यसपछि हामी पवित्र शास्त्रको यो परिच्छेदको अन्तिम वाक्यलाई हेरौँ। त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो। यसको अर्थ के हो भन्ने तिमीहरूलाई लाग्छ? परमेश्वरका भावनाहरू यिनै वचनभित्र समावेश छन्। आफूले सृष्टि गर्नुभएका सबै थोक उहाँकै वचनको कारण अस्तित्वमा आएको, खडा भएको अनि क्रमिक रूपमा परिवर्तन हुन सुरु गरेको परमेश्वरले हेर्नुभयो। यो समयमा उहाँले आफ्ना वचनद्वारा बनाउनु भएका कुराप्रति र उहाँले हासिल गर्नुभएका विभिन्न कार्यप्रति के उहाँ सन्तुष्ट हुनुहुन्थ्यो? यसको उत्तर त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो भन्ने हो। तिमीहरू यहाँ के देख्छौ? त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो ले केलाई प्रतिनिधित्व गर्छ? यो के को प्रतीक हो? यसको अर्थ परमेश्वरले आफूले योजना बनाउनु भएका र निर्धारित गर्नुभएका कुरालाई हासिल गर्ने, हासिल गर्नको लागि तय गर्नुभएका लक्ष्यहरूलाई हासिल गर्ने शक्ति र बुद्धि उहाँसँग छ भन्ने हुन्छ। जब परमेश्वरले प्रत्येक काम पूरा गर्नुभयो, के उहाँलाई पछुतो लाग्यो? यसको उत्तर अझै पनि त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो भन्ने नै हो। अर्को शब्दमा भन्नुपर्दा उहाँलाई कुनै पछुतो नलागेको मात्रै होइन, तर यसको सट्टा उहाँ सन्तुष्ट हुनुभयो। उहाँलाई कुनै पछुतो भएन भन्नुको अर्थ के हो? यसको अर्थ परमेश्वरको योजना सिद्ध छ, उहाँका शक्ति र बुद्धि सिद्ध छन् र उहाँको अख्तियारद्वारा मात्रै त्यस्तो सिद्धता हासिल गर्न सकिन्छ भन्ने हो। जब मानिसले कुनै काम गर्छ, के उसले पनि परमेश्वरले जस्तै यसलाई हेरेर असल देख्न सक्छ? के मानिसले गर्ने सबै कुरामा उसले सिद्धता हासिल गर्न सक्छ? के मानिसले कुनै कुरा सदा अनन्तसम्मको लागि पूरा गर्न सक्छ? मानिसले कुनै पनि कुरा सिद्ध हुँदैन, अलिक उत्तम मात्रै हुन्छ भने जस्तै उसले गर्ने कुनै कुराले पनि सिद्धता हासिल गर्न सक्दैन। जब परमेश्वरले आफूले गर्नुभएको र हासिल गर्नुभएका सबै कुरा असल देख्नुभयो, उहाँले बनाउनुभएका सबै कुरा उहाँकै वचनले तय गरेको थियो। भन्नुको अर्थ, जब त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो, उहाँले बनाउनुभएका सबैले स्थायी स्वरूप लिएका थिए, प्रकार अनुसार वर्गीकरण भएका थिए र सदा अनन्तको लागि निश्चित स्थान, उद्देश्य र कार्य दिइएको थियो। यसका साथै सबै थोकको बीचमा तिनीहरूको भूमिका र सबै थोकमाथिको परमेश्वरको व्यवस्थापनको अवधिमा तिनीहरूले गर्नै पर्ने यात्रा उहाँले पहिले नै नियुक्त गरिसक्नु भएको थियो र ती अपरिवर्तनीय थिए। यो सृष्टिकर्ताले सबै थोकका लागि दिनुभएको स्वर्गीय नियम थियो। त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो। यी सरल, कम रूपमा बुझिएका, धेरै पटक व्यवस्था गरिएका वचनहरू परमेश्वरले सारा प्राणीलाई दिनुभएका स्वर्गीय नियम र स्वर्गीय अध्यादेशका वचनहरू हुन्। ती सृष्टिकर्ताको अख्तियारको अर्को मूर्त रूप हो, जुन अझै बढी व्यावहारिक र अझै बढी गहन छ। सृष्टिकर्ताले आफ्ना वचनहरूद्वारा आफूले हासिल गर्न तय गर्नुभएका सबै कुरालाई प्राप्त मात्रै गर्न सक्नु भएन र उहाँले प्राप्त गर्न तय गर्नुभएका सबै हासिल मात्रै गर्न सक्नु भएन, तर आफूले सृष्टि गर्नुभएका सबैलाई आफ्नै हातले नियन्त्रण गर्न र आफ्नो अख्तियारको अधीनमा आफूले बनाउनु भएका सबै थोकलाई शासन गर्न पनि सक्नुभयो। यसका साथै सबै व्यवस्थित र क्रमबद्ध थिए। सबै कुरा उहाँकै वचनद्वारा सङ्ख्यामा वृद्धि भए, अस्तित्वमा रहे र नाश भए। यसका साथै उहाँको अख्तियारद्वारा नै ती उहाँले अघि सार्नु भएको नियमको बीचमा अस्तित्वमा रहे र यसमा कसैलाई छुट थिएन। त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो भनी भनिएकै क्षण यो नियमको सुरुवात भयो र सृष्टिकर्ताले रद्द गर्नुहुने दिनसम्मै परमेश्वरको व्यवस्थापन योजनाको खातिर यो अस्तित्वमा रहिरहन्छ, निरन्तर रहन्छ र सुचारू भइरहन्छ। सबै थोक सृष्टि गर्ने र सबै थोकलाई आज्ञा गरी अस्तित्वमा ल्याउने उहाँको क्षमतामा मात्रै होइन, तर सबै थोकलाई शासन गर्ने र तिनमाथि सार्वभौमिकता राख्ने र सबै थोकमाथि जीवन र जीवन शक्ति प्रदान गर्ने उहाँको क्षमतामा, साथै उहाँले बनाउनु भएको संसारमा आफ्नो योजनामा सृष्टि गर्नुभएको यावत थोक सिद्ध आकार र सिद्ध जीवन संरचना अनि सिद्ध भूमिका सहित सदा अनन्तको लागि देखा पर्ने र अस्तित्वमा रहने तुल्याउने उहाँको क्षमतामा पनि सृष्टिकर्ताको अद्वितीय अख्तियार प्रकट भयो। त्यसरी नै सृष्टिकर्ताका विचारहरू कुनै पनि सीमाका अधीनमा थिएनन्, समय, स्थान वा भूगोलद्वारा सीमित थिएनन् भन्ने तरिकामा पनि यसको प्रकटीकरण भयो। सृष्टिकर्ताको अख्तियार जस्तै उहाँको अद्वितीय पहिचान पनि अनन्तदेखि अनन्तसम्म अपरिवर्तित रहन्छ। उहाँको अख्तियार सधैँ नै उहाँको अद्वितीय पहिचानको प्रतिनिधित्व र प्रतीक हुनेछ र उहाँको अख्तियार उहाँको पहिचानसँग एकसाथ सदा सर्वदा रहिरहन्छ।